जेनजी अर्थात् 1997देखि 2012सम्म जन्मिएका जेनेरेसन, जो 13 वर्षदेखि 28 वर्षको उमेर समूहमा पर्छन्, ती मानिसहरू उनीहरूले स्वस्फूर्त रूपमा कुनै राजनीति प्रेरित नभइकन अहिले देशमा भइरहेको व्यथिति र भ्रष्टाचार विरुद्ध स्पेसल्ली प्रदर्शन गर्न, शान्तिपूर्ण प्रदर्शन गर्न भनेर सेप्टेम्बर 8 बिहान 11 बजे काठमाडौँको माइतीघर मण्डला र देशका अरू पनि विभिन्न सहरहरू छानेका छन्। यो कुनै व्यक्ति, पार्टी या नेताले होइन, देशभित्रका युवाहरूले सुरु गरेको पिसफुल प्रोटेस्ट हो, जसलाई अहिले यसले अथवा उसले समर्थन गर्ने, अझ एक कदम अगाडि बढेर हामी सहभागिता नै जनाउने भन्ने खालका, यसलाई दुरुपयोग गर्ने खालका अभिव्यक्तिहरू अहिले आउँदै गरेको देखिँदैछ। घुसपेट हुन खोजेको हो कि जस्तो देखिँदैछ। यसलाई विशुद्ध युवा पुस्तामै सीमित गरौँ, राजनीतिक घुसपेट नगरौँ भन्ने मेरो अनुरोध हो। यसमा राजनीति घुसाउन खोज्नेहरूलाई मेरो अनुरोध छ, अरू ठाउँ फोहोर गर्नुभयो तर यसलाई चाहिँ फोहोर नगरिदिनु होला, कन्ट्यामिनेट नगरिदिनु होला। अनि यो जेनजी सँगसँगै नेपो किड्स अर्थात् राजनीतिक कर्मीहरूका बच्चाहरू विरुद्धको आवाज पनि अहिले सोसल मिडियामा बढ्दछ। राजनीति पेसा होइन, व्यापार होइन, उनीहरूको सीमित आय हुनुपर्ने हो यदि कानुन सम्मत ढङ्गले जाने हो भने। उनीहरूले राजनीति गरे बापत अथवा सांसद भए बापत, मन्त्री भए बापत जति पैसा राज्य कोषबाट पाउँछन् त्यसको केही भाग आफ्नो पार्टीलाई लेबी बापत बुझाउँछन्। बाँकी रहेको पैसाले जिन्दगी चलाउन, परिवार धान्न धौधौ पर्ने हो यदि सही तरिकाले जाने हो, कानुनी तरिकाले जाने हो भने। तर उनीहरूको जीवनस्तर कसरी आकाशियो, महँगा महँगा सामानहरू, राजसी जीवनशैली कहाँबाट आयो उनीहरूको भन्ने प्रश्न हो यो। भ्रष्टाचार गरेको पैसा होइन यदि त्यो हो भने त्यो पैसाको स्रोत के हो, त्यो मुख्य प्रश्न। नेपो किड्सहरू उनीहरूका बाबुआमाले भ्रष्टाचार गरेर कमाएको पैसाले मोज गरिरहेका छन् तर त्यसको विरोध गरेका छैनन्। त्यो विरुद्धको आक्रोश हो यो नेपो किड्स मोमेन्ट। नेपो किड्सको बचाउ गर्नेहरूले आफ्नो बाउ गरिब भयो भनेर अर्काको बाउको रिस किन गरेको भन्दैछन्, तर तिनका बाउले देश लुटेकै कारणले यिनका बाउहरू, हाम्रा बाउहरू देश छोडेर मरुभूमिमा पसिना बगाउन गएका हुन्। घरको ऋण तिर्लान् भनेर पर्खँदा पर्खँदै अन्तिममा ऋण तिर्ने होइन, बाकसमा बन्द भएर आउँछन् हाम्रा बाउहरू। अनि तिम्रा बाउ र आमाहरू चाहिँ केही नगरी रात दिन कसरी झन् माथि माथि पुग्दैछन्, त्यो प्रश्न हो, त्यो आक्रोश हो नेपो किड्स विरुद्धको। हत्यारोले पहिलो हत्या डर र त्रासमा गर्ला, परिबन्धमा परेर गर्ला, अन्यलमा गर्ला, आत्मग्लानी पनि होला, तर जब दोस्रो तेस्रो गर्दै हत्याको सङ्ख्या बढ्दै जान्छ, उसको हत्या उसको मनोरञ्जनको साधन बन्दै जान्छ, सोख बन्दै जान्छ, उसको व्यापार बन्छ। भ्रष्टाचारी पनि त्यस्तै हो। पहिलो भ्रष्टाचार लुकेर गर्ला, दोस्रो डराउँदै डराउँदै गर्ला, तर जब त्यस पछाडिका भ्रष्टाचारहरू उसले गर्दै जान्छ त्यो उसको आदत बन्दै जान्छ। भ्रष्टाचारलाई उसले आफ्नो अधिकार सम्झन थाल्छ। त्यसैले भ्रष्टाचारीको समूल नष्ट हुनैपर्छ, देश उँभो लगाउने हो यदि भने। सुरुवात जेनजीले गरेको छ, यो अगाडि बढोस्, शुभकामना। जेनजीहरूलाई मेरो स्यालुट छ। मेरा बच्चाहरू पनि यही जेनेरेसनमा छन्। तपाईँहरूको थट प्रोसेस के हो भन्ने कुरो ठ्याक्कै म बुझ्छु। Go ahead. देश अब तपाईँहरूको हातमा छ र आउनु पनि पर्छ। यसअघि देश जति लुटे अब त्यो लुट्न दिनु हुँदैन। यी भ्रष्टाचारीका पाल्तुहरूले तपाईँहरूलाई बदनाम गराउने कोसिस गर्नेछन्, पक्का डर देखाउनेछन्, फकाउनेछन्। यिनको रोजीरोटी नै त्यसै गरी चलेको छ वर्षौँदेखि। तर विचलित नहुनुहोस्। सुनलाई जति तेजाब खन्याइन्छ, जति आगोमा पोलिन्छ, जति ह्यामरले पिटिन्छ, जति ठोकिन्छ, सुन त्यति नै प्योर भएर निस्किन्छ। You are gold, pure gold. I'm with you, तर पोलिटिकल एजेन्डामा चाहिँ नफस्नु होला। Be aware of that. अनि त्यहाँ हुने साथीहरूले हौसला बढाइदिनु होला। अबको युग हाँक्ने यिनीहरू नै हुन्। Hats off.